राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनावलाई मध्यनजर गरेर आफ्नो पार्टीको तर्फबाट सङ्कल्प पत्र जारी गरेको छ। आजको यो मेरो भिडियोमा सोही सङ्कल्प पत्रमा समेटिएका बुँदाहरूमध्ये मैले केही बुँदाहरूलाई समावेश गरेको छु। लागौँ अब भिडियोको विषयवस्तुतर्फ। सुरुमा 1 नम्बरको बुँदा, नेपाल बन्द सधैँको लागि बन्द। 2 नम्बरमा कक्षा 12 सम्म सबै विश्वविद्यालयहरूमा निःशुल्क शिक्षा। 3 नम्बरमा एक व्यक्ति बढीमा 2 कार्यकाल मात्र कार्यकारी पदमा। 4 नम्बरमा गैरदलीय स्थानीय तह। 5 नम्बरमा हिन्दू राष्ट्रको पुनर्स्थापना। 6 नम्बरमा प्रदेश संरचनाको खारेजी। 7 नम्बरमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्बहाली। 8 नम्बरमा अबको गन्तव्य सबल, समृद्ध, समुन्नत नेपाल अनि पृथ्वी पथ। यिनीहरू केही प्रमुख बुँदाहरू मैले राप्रपाको सङ्कल्प पत्रबाट छोटकरीको रूपमा यो भिडियोमा प्रस्तुत गरेँ। यो भिडियो यहाँहरूलाई यदि मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद।